सर्वत्र व्याप्त चेतन तत्त्व छ, त्यो सूक्ष्म रूप हो। जुन सूक्ष्म रूप कालको रूपमा र तपाईँको अंश या आत्मा प्रत्येक प्रकृति तत्त्वको अन्तरात्मा अनुगत भएको छ, त्यो अनुगत छ त्यसलाई सूक्ष्म रूप।
छैन
जो अनुगत भएर जो गति प्राप्त गरेर शरीरको जो निर्माण भएको छ, जो मेकानिजम जो यो बडी बनेको छ, यो चाहे पृथ्वी अनन्तकोटि ब्रह्माण्डको भगवानको स्थूल बडी होस्, चाहे तपाईँ हाम्रो बडी होस्, यो चाहिँ के हो? यो चाहिँ स्थूल रूप हो। स्थूल भनेको आँखाले देखिने सबै रूप स्थूल रूप, नदेखिने अनुगत भएको त्यो चाहिँ सूक्ष्म रूप। भोगिने वस्तु स्थूल रूप, भोग गर्ने काल चाहिँ सूक्ष्म रूप। यसरी बुझ्नुपर्छ। अब यसमा क्रममुक्ति र शब्दमुक्ति छ। क्रममुक्ति भनेर बुझ्नुहुन्छ नि, यहाँबाट काठमाडौँ जानु पर्यो भने गाडीको पाङ्ग्रो कतिचोटि घुम्छ? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि ठ्याक्कै पुग्छ। यो क्रममुक्ति हो। शब्द भनेको तुरुन्तै फुत्तै। साधन थुप्रै छन् होइन गुरु? मोटरमा गयो भने पाङ्ग्रो घुम्दैन, प्लेनमा त पाङ्ग्रो घुम्दैन होला, एयरपोर्टमा मात्रै घुम्ने होला।
एयरपोर्ट मात्रै।
भने भन्न खोजे यसरी बुझ्नु न, सबै कुरा बिर्सेर ठ्याक्कै त्याग गरेर भगवान्को शरण गयो शब्द मुक्ति हुन्छ। सबै कुरा समर्पण गरिदिनु भगवान्को पाउँ र कर्महरू सत सत कर्म राम्रो राम्रा काम गर्दै गर्दै अन्तर्करण शुद्ध हुँदै हुँदै जाँदै अनि अन्तिममा शुद्ध भइसकेपछि बिस्तारै बिस्तारै हामी के गर्छौँ, क्रमै मुक्तिमा पुग्छौँ। दुईवटा बाटो छ। सबै कुरा छोडेर भगवान्लाई समर्पित गरेर सबै त्याग गरेर जाने, सब विषय वस्तुलाई पनि त्याग गर्न सक्ने, त्यसले शब्दको तुरुन्तै मुक्ति दिन्छ। यो सम्भव हुँदैन, हामी काम कर्म विषयमै छौँ। हामीले चाहिँ विशेष क्रममुक्तिलाई विशेष गरी फोकस गर्नुपर्छ जस्तो लाग्छ। हामी घर व्यवहार गर्ने मान्छेलाई विभिन्न प्रकारका हाम्रा बाध्यताहरू छन् होइन, व्यवस्थाहरू छन्, त्यसले गर्दा क्रममुक्ति बिस्तारै भनेको नराम्रो काम नगरी राम्रो काम बिस्तारै गर्दै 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 अन्तर्सलाई भित्रको हेर्दै शुद्ध बनाउने, नचाहिने कुरा नसोच्ने, नचाहिने कुरा कल्पना नगर्ने, धेरै मोह नगर्ने, कल्मषहरूलाई त्याग गरिदिने र बिस्तारै अन्तर्हृदयलाई शुद्ध बनाउने। यो चाहिँ यसले गर्दा के हुन्छ भन्दा भित्र पोजिटिभ भाव जीवन हुँदै जान्छ, हाम्रो मेन्टालिटी पनि पोजिटिभ हुन्छ। यसरी यसलाई भन्छ शब्दमुक्ति, के अरे क्रममुक्ति। यसरी जाने। अब त्यसो भए तपाईँले उपासना गर्नु पर्यो भगवान् भनेर भन्नुभयो, भगवान् त थुप्रा छन् नि, कसको उपासना गर्ने?
सानदाई लिएर आउँछन् अहिले, सानदाई लिएर आउँछन् रे अहिले।
कसैले शिवजी भन्छ, कसैले ब्रह्माजीलाई पूजा गर्नु भन्छ, कसैले दुर्गालाई भन्छ, कसैले पार्वतीलाई भन्छ होइन,
छिर्ने दुलै भएन है।
ठुलो भयो, दुलोले काम गर्दैन।
कसैलाई कृष्णलाई भन्छ, कसैले रामलाई भन्छ होइन, कसैले बुद्धलाई भन्छ, कसैलाई फलाना फलाना, कसलाई भन्ने, कसको उपासना गर्ने भन्दा यहाँ शुकदेव स्वामी भन्नुहुन्छ कि परीक्षित महाराज, अब हेर तिमी के सकाम हो कि निष्काम हो?
ठुलो ल्याउनु त्यो भयो भने तपाईँको मोबाइल चार्ज गर्न नि यहीँ हुन्छ नि त है।
उपासना गर्ने पनि दुईटा छन्, एउटा सकाम र निष्काम। सकाम भनेको पाउन गर्ने कुरा बुझ्नु हो, सकाम भने र सकाम।
काम सही।
हे परमेश्वर पशुपतिनाथ, छोरालाई अमेरिकाको डिबी परोस्, यो सकाम हो।
पाउनको लागि।
पशुपतिनाथमा गएर ढ्याक्क ढोग्नुभयो, प्रभु भन्नुभयो, टक्क ढोग्नु, के भन्नु भएन, निष्काम भयो। निष्काम के नमागिकन गर्ने भक्ति। यहाँ आएर भन्नु ढोग्नुभयो, के माग्नुहुन्छ त? नमाग्नु, त्यो निष्काम भयो। माग्नुभयो, सकाम भयो। तपाईँलाई कसैले केही दिनु पर्यो खुसी भएर भने कति दिन्छ? खुसी भएर दिँदा यति दिन्छ। माग्दा तपाईँ कति पाउनुहुन्छ? माग्दा तपाईँले बाटामा 10 रुपियाँ दियो भने दाजु चिया खान्छ भने यसो यसो गरेर भेट्नु भएको छ कहिलेकाहीँ? मोटरसाइकल पुस्या काठमाडौँतिर चोक चोकमा, त्यसलाई कति दिनुहुन्छ? सकेसम्म काम गर्नु पर्दैन, मागेर हिँड्ने हो। कुरो काम गर्नु त गाली गर्नुहुन्छ, गाली गर्दा 5 रुपियाँ दिनुहुन्छ। तर तपाईँले कसैलाई खुसी भएर दिनु पर्यो भने कति दिनुहुन्छ? धेरै दिनुहुन्छ। अनि माग्नेलाई धेरै दिन्छौँ कि हामी नमाग्नेलाई धेरै दिन्छौँ? नमाग्नेलाई धेरै दिन्छौँ नि त, प्रेम जोसँग उसलाई धेरै दिन्छौँ नि त। अनि हामी चाहिँ नमाग्नेलाई धेरै दिन्छौँ, माग्नेलाई थोरै दिन्छौँ। अनि भगवान्सँग हामी माग्छौँ अनि हामीलाई धेरै दिन्छ नि त भगवान्ले। यो मलाई मागे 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 के भन्छ नि, 5 रुपियाँ पुग्छ। त्यसले गाली गर्छ, काम साम गर्दैन, खालि मन्दिरमा गएको छ भजन गर्छु भन्छ, दिए भन्छ, खालि भक्ति चाहिँ गर्छु भन्छ। तर भक्ति के गर्छ? पैसा देऊ भगवान् भन्छ, दरिद्री भएर मागिरहेको छ। घर देऊ भगवान् भन्छ, कम्तीमा प्रेम देऊ भगवान् भनेर हुन्थ्यो नि। भन्दा विषयले भगवान्ले तँ पनि तँलाई घर चाहियो यसले त भन्छन्, भएको घर पनि बेच्ने बनाइदिन्छ। साँच्ची भने हो, माग्नु हुँदैन। तपाईँ माग्नेप्रति कसैको पनि भाव राम्रो हुँदैन। तपाईँ हामीलाई कसैले माग्यो भने हामीलाई राम्रो लाग्दैन नि त, तर गरी खाएको त राम्रो लाग्छ नि।
हो त।
केही पनि माग्ने भगवान्सँग होइन, दुःख त मागेको पनि तपाईँ कसैलाई रोग नलागोस्, तपाईँले तपाईँको लागि मागेको हो नि त।
रोग नलागोस्, दुःख नहोस्।
तपाईँ स्वार्थी हुनु भएन। तपाईँले पल्ला घरको साइलालाई चाहिँ दुःख नहोस् भनेर मागेको छ र भगवान्सँग? भगवान् त साइला भनेको नि त, ल मेरै छोरालाई राम्रो छ भनेर मागे होला
परिवार
हो त। माग्नु हुँदैन। ए निष्काम र सकाम भने यही हो।
माग्यो होला नि।
यहाँ भन्नु सकाम भक्ति गर्छौ भने फलाना फलाना देवताको पूजा गर, जस्तो ब्रह्मतेजको इच्छा छ, ब्रह्म वर्च सकामसो यजत ब्रह्मणस्पति भनेको छ।